म चाहिँ गाडी चलाइरहेको अवस्थामा छु, ड्राइभरको सिटमा आफू।
ललिपप पनि सकिन आँट्यो। यस्तो घारी छ यहाँ, कुरो घारीमा।
भिडियो बनाउने मौकै पाइनँ।
खाली खुट्टा, हातमा चप्पल। फुटु, यो चाहिँ मेरो फुटु। आइज फुटु, यो चाहिँ मेरो फुटु। कहीँ नभएको नक्कले
साथी फुटु।
हातले हजुर अर्को जुवा हातले। हेलो गाइस, सबैजनालाई welcome छ मेरो ब्लगमा। आज चाहिँ म घर जान लागेको। घर भन्नाले गाउँको घर। हाम्रो चाहिँ दुई ठाउँमा घर छ, यहाँनिर कटारीमा पनि छ र गाउँमा पनि छ। र म चाहिँ कटारी गाउँको घरमा हिँडेको। हेर्नु सामान गाडीबाट हिँड्दै हो।
फाइनली म चाहिँ गाडीमा चढेँ। अगाडिको भिडियो चाहिँ हतार हतारमा बनाउन भ्याइनँ र यहाँनिर तपाईँले देख्नुहुन्छ दाई गाडी चलाउँदै हुनुहुन्छ।
हेलो हेलो, युट्युबमा हेर्नु आउँछ।
जाँदै गर्दाखेरि हामी चाहिँ जाममा पऱ्यौँ। यहाँ चाहिँ बाटो अथवा नाला सफा गर्दै रहेछ। धेरै टाइम बस्यो र हामी त्यसपछि हिँड्यौँ। र म चाहिँ गाडी चलाइरहेको अवस्थामा छु। उता दाई हुनुहुन्छ ड्राइभरको सिटमा आफू। यो ठाउँको नाम चाहिँ बेतिनी रहेको छ र यहाँ चाहिँ धेरै जाडो छ र पानी पर्ला जस्तो पनि भइसकेको छ र हामी चाहिँ त्यहाँबाट एकछिन खाजासाजा खाएर लाग्यौँ। म चाहिँ ड्राइभरको सिटमा बसेको हुनाले होला सबैले तिमीले चलाएको गाडी भनेर सबैजनाले सोध्दै थियो। मैले चाहिँ भिडियो बनाउँछ भनेर होला भिडियो बनाउन नि दिनु भएन। म चाहिँ पुग्न लागिसकेँ। यहाँको मौसम चाहिँ कति राम्रो देखेको थियो, तर मैले भिडियो बनाउन चाहिँ मिलेन।
फाइनल्ली गाइज, म चाहिँ घर पुग्न लागेँ। गाडीबाट झरेर थोरै बाटो छ, हिँड्दैछु। ललिपप पनि सकिन आँट्यो। बाटो चाहिँ यस्तो छ, खोला। अहिले चाहिँ अलिक सानै छ खोला, बाढी आउँदा चाहिँ अलिक ठुलो हुन्छ होला। ए हेर्नु, म आउनु पनि पानी पर्न खोजिसक्यो, के गर्नु जिन्दगी। पानी पनि यतिखेरै पर्नुपर्ने। यस्तो छ बाटो। म चाहिँ धानबारीमा आइपुगिसकेँ। धानबारी त होइन, खेतमा। मेरो घर चाहिँ ऊ त्यो डाँडामा छ। म चाहिँ अहिले हिँड्दै हो एक्लै। हेर्नु, धान रोपाइ पनि गरी भइसकेको छ। पहिला चाहिँ हाम्रो खेत थियो, पछि बेचेको। मेरो घर चाहिँ ऊ त्यो रुख पछाडि छ र म चाहिँ हिँड्दै हो। सामान पनि हेर्नु यति धेरै छ, यता पनि छ, यता पनि छ। मैले चाहिँ यसपालि रोपाइ गरिनँ भनेर होला यहाँनिर केही टेक्ने ठाउँ पनि राखेर रहेछ। अहिले हेर्नु, यस्तो हिलोमा यस्तरी हिँड्नु परेछ। रोपाइ गर्न आएन भनेर होला मलाई त्यस्तो गरेको जस्तो लाग्यो। के गर्नु अबि, के गर्नु, यस्तो घारी छ यहाँ, कुरो घारीमा मर्ने भयो, कुरै कुरो। के गर्नु, यस्तै छ। धेरै पछि घर आएपछि यस्तै हो। मैले चाहिँ गाडीमा आउँदै गर्दाको भिडियो बनाउनु पाइनँ, केही समस्या भएर त्यहाँनिर भिडियो बनाउने मौकै पाइनँ, भिडियो बनाउने मौकै पाइनँ। बस्ने ठाउँै बल्ल बल्ल पाथेँ। के गर्नु, मोबाइल पक्रिनै मिलेको थिएन, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। ए पुगेको र फर्केको मात्र भिडियो बनाउन पाएँ। यो पनि मुस्किलले, हातमा चप्पल, खुट्टा खाली यस्तो छ, हातैभरि झोलै झोला छ र एक हातमा मोबाइल। यस्तै छ जिन्दगी। यहाँ चाहिँ यस्तो बाटो छ, कस्तो डरलाग्दो जङ्गल भइसकेको छ।
बाँसघारी यहाँ चाहिँ वहाँ परसम्म बाँसै बाँस घारी छ। बाटो चाहिँ यताबाट पनि हो, तर म चाहिँ खेतको बाटो आउने भएको। हिलोमा चुल्लुबै डुबेर लुगा सबै फोहोर भयो। हेर्नु के गर्नु, खाली खुट्टा, हातमा चप्पल, यस्तै छ जिन्दगी। गाउँमा बस्ने बानी छैन नि त, त्यही भएर यस्तो छ हालत, हालत यस्तो भएको छ। मम्मी बाबाले देख्यो भने तर्सिनुहुन्छ, को भन्यो भने छैन। माइत भनौँ के गर्नु, माइत आइसक्यो। यो चाहिँ मेरो घर अथवा माइत। यहाँ चाहिँ यस्तो जङ्गल भइसकेको छ अहिले, यस्तो फुलै फुल छ। मम्मी हुनुहुन्छ कि हुनुहुन्न? हिँडेर होला, सास पनि बढ्न थालेको छ। यो चाहिँ मेरो घर अथवा माइत। फुटु फुटु, यो चाहिँ मेरो फुटु। आइज आइज, आइया बाबा, यो आइज आइज मेरो फुटु। यो चाहिँ मेरो फुटु, कहीँ नभएको नक्कले चाहिँ मेरो बाबा। खै मम्मी बाबा? ए भाइ पनि कहाँ? आइज आइज मेरो फुटु फुटु फुटु, आइज मेरो फुटु फुटु आइज। यो चाहिँ मेरो मिल्ने साथी फुटु। छ्या छ्या, यो चाहिँ मलाई आउने हुँदै मलाई चट्टिहाल्छ। कता जा हातले हजुर, अर्को जुवा हातले। म चाहिँ घर आइपुगिसकेँ। यो चाहिँ मेरो पुरानो घर हो, पहिलाको घर। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने धेरै आशा गर्दछु र सबैजनालाई बाई बाई। यो चाहिँ मेरो चाबी कोठाको र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.